साथीहरू, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरू, सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु चाहिँ एउटा यो टोपी बनाउने तरिका लिएर उपस्थित भइसकेको छु। हेर्नु साथीहरू, यो टोपी छ, यो एकदम सिम्पल साधारण टोपी बनाएको छु मैले। यो चाहिँ बनाउन एकदम सजिलो छ। हेर्नु, यो यस्तो देखिएको छ। यो टोपी लगाउँदा पनि एकदमै राम्रो देखिन्छ। यो लेडिज जेन्ट्स दुवैले लगाउन मिल्छ, बच्चालाई ठुलोलाई सबैलाई लगाउन मिल्छ, एकदम सजिलो छ। यो चाहिँ पहिला यो पट्टी बनाउनु पर्ने हुन्छ। हेर्नु, पट्टी बनाइसकेपछि हामीले यो घर चाहिँ माथि टिपेर बनाउने हो। र यो पट्टी बनाउने तरिका र मैले यही डिजाइन चाहिँ र यत्रै पट्टी बनाएर मैले मेरो च्यानलमा चाहिँ अपलोड गरिसकेको छु। हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आउनुहोस् अब सुरु गरौँ यो टोपी बनाउन। यो टोपी चाहिँ कसरी बन्छ भनेर आउनुहोस् अब सुरु गरौँ। टोपी बनाउन मैले यो नर्मल धागो लिएको छु, यो 3 प्लाई वाला धागो नर्मल। अनि यसलाई बुन्नको लागि मैले 10 नम्बरको काँटी चाहिँ प्रयोग गर्दैछु। र यो टोपी बनाउनको लागि चाहिँ मैले यस्तो यो पट्टी चाहिँ बनाइसकेको छु साथीहरू, यो बुट्टा यो डिजाइन राखेर। यो चाहिँ कसरी बनाउने भनेर चाहिँ मैले मेरो च्यानलमा भिडियो अपलोड गरिसकेको छु, यो बुट्टा बनाउने र यत्रै नै पट्टी चाहिँ मैले त्यसमा बनाएको छु, एउटै सेम हो त्यो र यो त्यो भिडियोमा भएको यो पट्टी र डिजाइन मैले चाहिँ यसरी यो पट्टी बनाइसकेको छु यो टोपी बनाउनको लागि। यो चाहिँ मेरो 19 इन्च लामो मैले यो पट्टी बनाएको छु। यो टोपी बनाउन चाहिँ सबैभन्दा सुरुमा यसरी चाहिँ लामो पट्टी बनाउन पर्ने हुन्छ। यो पट्टी चाहिँ मैले बनाइसकेको छु। हेर्नु, यो पट्टी बनाउन मेरो त्यही भिडियो हेर्नुभयो हुन्छ हजुरहरूले, त्यसमा पनि मैले मजाले बुट्टा यो डिजाइन बनाउन सिकाएको छु र यत्रै नै पट्टी चाहिँ मैले बनाएको छु। मैले यो पट्टी पुरै बनाइसकेर चाहिँ मैले यहाँ घर बन्द गरेको हो। मेरो एक घर यो लास्टको घर चाहिँ यहीँ छ। यसरी यो चाहिँ 28 घरको मेरो, यो छेउमा 8 घर, 8 घर र बिचमा चाहिँ 12 घरको हो यो बुट्टा। यसमा चाहिँ मेरो 28 घर छ। 28 घरमा मैले यस्तो यो डिजाइन राखेर बनाएको छु यो पट्टी। अब चाहिँ यो पुरै पट्टी बनाएर चाहिँ मैले घर यसरी यहाँ चाहिँ बन्द गरेको छु र लास्टमा यो एक घर बाँकी रहेको छ। अब यसलाई चाहिँ हामीले बन्द नगरेर यहीँबाट चाहिँ यसरी घर टिप्नुपर्छ। यो चाहिँ उल्टातिर चाहिँ आफूतिर फर्काउने अनि यो जुन हाम्रो यो छेउछेउमा चाहिँ चेन जस्तो बनेको छ देख्नुभयो, यो यसरी यो चेन, यसबाट चाहिँ हामीले अब घर उठाउँदै जाने। यसरी यसरी चाहिँ यो घर टिप्दै प्रत्येक चेनबाट चाहिँ हामीले यसरी घर निकाल्ने। यसै गरी यो सबै चेनहरूबाट चाहिँ घर उठाउँदै हामीले अन्तिमसम्मै घर उठाउँदै जानुपर्छ। यसरी नै घर उठाउँदै म यो पुरै घर उठाउँछु। यसरी नै हजुरहरूले पनि पुरै घर सरासर छेउसम्म उठाउनुहोस्। यसरी चाहिँ मैले यो पुरै घर यहाँ चाहिँ टिपिसकेको छु। हेर्नु साथीहरू, यसमा चाहिँ मेरो जम्मा 93 घर भएको छ। यति भए हामी नर्मल चाहिँ सबैलाई मिल्छ। र हजुरहरूले जुन यो मैले पट्टी बनाएको छु यो चाहिँ 19 इन्च लामो मेरो छ। 19-20 इन्चको नर्मल्ली हाम्रो जनरल साइजलाई चाहिँ मिल्छ, तर कसैको टाउको ठुलो कसैको सानो पनि हुनसक्छ। त्यही भएर हजुरहरूले टाउकोमै नापेर बनाउनु भयो भने अझ राम्रो सजिलो हुन्छ।
अब यहाँ चाहिँ मेरो 93 घर मैले उठाइ टिपिसकेको छु। यहाँ पुरै यो छेउदेखि मैले यहाँसम्म नै घर टिपेँ। हेर्नु, मेरो यसमा चाहिँ 93 घर छ। अब यो पछि माथि चाहिँ हजुरहरूले बुट्टा पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले चाहिँ एकदम सिम्पल एक घर उल्टा एक घर सुल्टा नै बनाउँदैछु। यसमा हामीले अरू डिजाइन बुट्टाहरू पनि राख्न चाहिँ सक्छौँ, तर मैले चाहिँ अहिले एक घर उल्टा एक घर सुल्टा नै बनाउँदैछु। यो छेउको घर एउटा निकालेँ, धागो यसरी अगाडि लैजाने, यो एक घर सुल्टा धागो आफूतिर, एक घर उल्टा, फेरि धागो यसरी अगाडि लैजाने, एक घर सुल्टा, एक घर उल्टा, यसरी नै एक घर उल्टा एक घर सुल्टा बुन्दै म चाहिँ यो यसको टोपीको यो लम्बाइ चाहिँ यसरी नै बुन्छु। पुरै नै यसरी एक घर उल्टा एक घर सुल्टा बुन्दै सरासर एक घर उल्टा एक घर सुल्टा बुन्दै म यो लाइन पुरै कम्प्लिट गर्छु। यसरी एक घर उल्टा एक घर सुल्टा बुन्दै मैले यो लाइन कम्प्लिट गरेँ। अब फेरि पनि हामी दुवैपट्टिबाट एक घर उल्टा एक घर सुल्टा नै बुन्छौँ। यो छेउको घर निकाल्ने, धागा आफूतिर, यो घर उल्टा छ, उतापट्टिबाट सुल्टा बुने घर यताबाट उल्टा हुन्छ। यो उल्टा घरलाई हामी उल्टा नै बुन्छौँ, धागो अगाडि लैजाने, सुल्टो उता अघि बुन्दाखेरि हामीले उल्टा बुनेको घर थियो त्यो चाहिँ हाम्रो यतापट्टिबाट सुल्टा हुन्छ। त्यसैले यसलाई चाहिँ हामी यसरी सुल्टा बुन्छौँ। यसरी एक घर उल्टा एक घर सुल्टा एक घर उल्टा एक घर सुल्टो, यसरी नै बुन्दै जानुहोस्। यो पुरै यसरी नै बुन्नुपर्छ। उल्टापट्टिबाट पनि एक घर उल्टा एक घर सुल्टा र सुल्टोपट्टिबाट पनि एक घर उल्टा एक घर सुल्टा नै बुन्दै यो टोपीको जुन माथिको भाग हुन्छ त्यो चाहिँ यसरी नै एक घर उल्टा एक घर सुल्टा बुन्दै हामी पुरा गर्छौँ। अब चाहिँ हजुरहरूलाई कति आवश्यक पर्छ, कसको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसारले पनि टोपीको लम्बाइ हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ साथीहरू। अब म यो टोपीको लम्बाइ चाहिँ यसरी नै एक घर उल्टा एक घर सुल्टा बुन्दै नै म पुरा गर्छु। अब यो टोपीको जुन माथिको भाग छ यो चाहिँ पुरा बुनेर चाहिँ म हजुरहरूलाई देखाउँछु। यसरी नै एक घर उल्टा एक घर सुल्टा बुन्दै चाहिँ यसको भाग म पुरा गर्छु। को लम्बाइ चाहिँ मैले पुरा गरिसकेको छु साथीहरू। हेर्नु, यो जुन यो पट्टी बनाएँ मैले, यो पट्टी बनाएपछि यहाँबाट मैले पुरै घर टिपेर एकदम सिम्पल एक घर उल्टा एक घर सुल्टाको बुनेको छु। यो हेर्नु, यो चाहिँ यस्तो यो सिम्पल छ, एकदम सजिलो। यो बिगनर्सहरू भर्खर बुनाइ सिक्ने दिदीबहिनीहरूको लागि पनि एकदमै सजिलैसँग बनाउन सक्नुहुन्छ। र यसको लम्बाइ हेर्नुहुन्छ भने यसको लम्बाइ चाहिँ मैले लगभग यो तलपट्टिदेखि लिएर माथिसम्म 8, लगभग 8.25 इन्च बनाएको छु। मैले यो टोपी चाहिँ मेरो पुरा भयो। अब चाहिँ यसमा मैले यो घरहरू चाहिँ कुनै पनि मैले बन्द गर्दिनँ, एकदम सिम्पल सजिलो तरिकाबाट मैले सिकाउँदैछु यो टोपी चाहिँ हजुरलाई। यो पट्टी बनाइसकेँ, घर टिपेँ माथि, त्यसपछि एक घर उल्टा एक घर सुल्टाको मैले यो बुनेँ, यसको यो लम्बाइ। अब चाहिँ यो धागो यहीँ काटिदिनु। अनि चाहिँ मैले धागो सियोमा राखेर यो घर चाहिँ मैले कुनै पनि मार्दिनँ, यो पुरै घर चाहिँ मैले सियोमा टिप्छु। हेर्नु, अब म सियोमा टिपेर देखाउँछु। यसरी सियो धागो काटेर सियोमा राख्नुहोस्। अनि यो पुरै घर चाहिँ म यसरी नै सियोमा राख्दैछु।
जति पनि घर छ यो घर चाहिँ मैले नघटाइकन सबै नै एकैचोटि बन्द गर्दैछु यसरी पुरै सियोमा राखेर। यसरी सबै घर सियोमा राख्नुहोस् यसरी। यसरी चाहिँ यो सबै घर मैले सियोमा यसरी राखिसकेँ। अब यसलाई फेरि एकचोटि पनि यही भित्र छिराइदिनुहोस् यसै गरी। यसरी फेरि सुरुमा गरेपछि फेरि अर्कोचोटि पनि यसरी दुई पटक चाहिँ यो घरहरूभित्र सियो छिराएर यसलाई यसरी कसिदिनुहोस्। यसरी कसिसकेपछि यसलाई राम्रोसँग यसरी राम्रोसँग कसिदिनु। अनि यसलाई चाहिँ यसरी यसरी अनि यो उल्टापट्टि फर्काएर, यो चाहिँ उल्टापट्टि हो, उल्टापट्टि फर्काएर यो यसरी हामीले अब यो जुन चेन चेन देख्नुभएको छ यस्तोमा चाहिँ यसरी सिलाउँदै जाने, यसरी माथिबाट तल सिलाउँदै आउनुहोस्। म अब यो सिलाउने तरिका यही नै हो, यसरी नै पुरै सिलाएर यहाँसम्म चाहिँ सिलाउँदै आउनुहोस्। म यो पुरै सिलाएर देखाउँछु। यो चाहिँ मैले टोपी पुरै सिलाएर सकेँ। अब यसलाई यसरी सुल्टो बनाउँदैछु।
यो चाहिँ यस्तो चाहिँ बनेर आएको छ। यो टोपी हेर्नु साथीहरू, यस्तो छ। र यसको यहाँ माथि चाहिँ मैले यस्तो यो फुर्का अथवा पमपम बनाएको छु। यो चाहिँ राख्नु भए पनि हुन्छ, नराखे पनि हुन्छ, आफ्नो इच्छा, राख्न मन लागे राख्नुहोस्, नत्र नराख्दा पनि राम्रै देखिन्छ। तर मैले चाहिँ यसलाई चाहिँ यो फुर्का यसरी राख्दैछु। यसरी यसलाई चाहिँ अब यहाँ गाँठो पारिदिनुहोस्। यसरी यो फुर्का पनि लगाइसकेँ। अब चाहिँ हेर्नु, यो टोपी चाहिँ यसरी यस्तो चाहिँ देखेको छ साथीहरू। यो टोपी बनाउन एकदमै सजिलो छ। पहिला सुरुमा यो पट्टी बनाउन पर्यो, त्यसपछि घर टिपेर हामीले यो माथिको भाग बनाउँछौँ। यो माथिको भाग मैले एकदम सिम्पल सिकाएको छु, एक घर उल्टा एक घर सुल्टा। तर हामीले यहाँ माथि पनि बुटा पनि राख्न सक्छौँ। फेरि फेरि अब आउने भिडियोहरूमा र टोपी बनाउँदा म त्यस बुटा बनाएर देखाउने छु। अहिले एकदम सिम्पल साधारण बनाइदिएको छु, यो जसले पनि सजिलैसँग चाहिँ बुन्न सक्नुहुन्छ। र मेरो यो पट्टी पनि मेरो च्यानलमा मैले राखिसकेको छु। यो हेर्नु, यो चाहिँ एकदमै राम्रो छ, बनाउन एकदम सजिलो, एकदम राम्रो बनेको छ यो टोपी। हेर्नु साथीहरू, हजुरहरूले पनि बनाउनुहोस् र साथीहरूसँग पनि सेयर गर्नुहोला। र मेरो भिडियोहरू कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। धन्यवाद, नमस्कार।